कुनै पनि सिक्किमको गुरुजीले यस्तो काण्ड नगरिदिनु होला, ताकि हाम्रो गुरुजीहरूको रेपुटेसन खराब हुन सक्छ। मैले विगत केही दिन अगाडिदेखि निरन्तर निरन्तर मैले एउटा ड्राइभरलाई खोजिरहेको थिएँ, तर आजसम्म मैले भेट्न सकिनँ। मैले उहाँलाई खोज्नको लागि धेरैजनासँग सम्पर्क गरेँ, तर उहाँलाई खोज्न सफल हुन सकेनौँ, उहाँलाई खोज्न सकेनौँ। त्यसै कारणले गर्दा म यो भिडियो बनाउन गइरहेको छु र म सम्पूर्ण गुरुजी साथीभाइहरूलाई यो निवेदन गर्न चाहन्छु कि यदि तपाईँले यो व्यक्तिले चिन्नुहुन्छ, यो गाडीको मालिकले चिन्नुहुन्छ, मैले यो स्क्रिनमा तपाईँलाई नम्बर दिएको छु, यो गाडीको नम्बर दिएको छु, यो व्यक्तिले चिन्नुहुन्छ, यो गाडीको मालिकले चिन्नुहुन्छ, यसको गुरुजीलाई चिन्नुहुन्छ भने उहाँको कानसम्म पुर्याउने तपाईँहरूले पनि काम गरिदिनुहोस् भनेर म तपाईँलाई विनम्र अनुरोध गर्दछु, विनम्र अनुरोध गर्छु। घटना केही दिन अगाडिको हो कि टुरिस्टले चाहिँ यहाँ तपाईँको सिक्किमको गुरुजीले फ्रड गर्यो भनेर चाहिँ यहाँनिर घटना अगाडि आएको छ। र 28 तारिकको कुरा हो, सिलगढीबाट यो व्यक्तिले अथवा यो गाडीको ड्राइभरले चाहिँ जोरथाङको छेउसम्म म झारिदिन्छु भनेर उहाँले लिएर आउनुभएछ र मल्लीमा फ्याँकिदिनु भएछ। र त्यो टुरिस्टले तपाईँको भने बापत चाहिँ म जोरथाङको छेउमा झारिदिन्छु भनेर चाहिँ फुल पेमेन्ट जोरथाङको नै उठाएर चाहिँ त्यो ड्राइभरले लिएको हो भनेर चाहिँ उहाँले बयान दिनुभयो। उहाँसँग मेरो कसरी मुलाकात भयो, कसरी भेट भयो भन्दाखेरि त्यो दिन म पनि मेरो टुरिस्ट लिएर आउँदै थिएँ। आउँदै गर्दाखेरि उहाँहरू चाहिँ साँझकालतिर तपाईँको एकदमै अलपत्र परेको देख्दाखेरि, अलपत्रै परेको देख्दाखेरि मैले उहाँलाई रिसिभ गरेर ल्याएँ र पेलिङसम्म ल्याएर उहाँले भन्नुहुँदै थियो, पुलिस प्रशासनमा गएर म कम्प्लेन गर्छु, मलाई यो व्यक्ति कहाँको रहेछ, म यसको नाममा म एफआइआर गरिरहेको छु, यसले मलाई फ्रड गर्यो, मेरोबाट पैसा ज्यादा लियो भनेर चाहिँ उहाँले पुलिसकोमा जाने उहाँले निर्णय गर्नुभएको थियो। तर मैले रोकेँ, किन भन्दाखेरि हाम्रै गुरुजीहरूको इज्जत जान्छ, हाम्रै सिक्किमको गुरुजीहरूको इज्जत जान्छ भनेर चाहिँ मैले त्यस्तो नगरिदिनुहोस्, जति पैसा बेसी लिएको छ म तपाईँलाई दिन्छु भनेर चाहिँ उहाँलाई यसरी आश्वासन देखाएर मैले पेलिङसम्म लिएर उहाँलाई ड्रप गरिदिएँ। अनि उहाँलाई मैले पैसा पनि ब्याक गरिदिएँ, पैसा ब्याक गरिदिएँ। उहाँलाई जति मैले भाडा तोकिएको थिएँ त्यो भन्दाखेरि उहाँको जति पैसा बेसी गएको थियो त्यो काटेर मलाई दिनुहोस् भनेर उहाँबाट मैले पैसा लिएँ। र मैले कम्प्लेन हुनुबाट चाहिँ मैले जोगाएको छु यो व्यक्तिलाई कि म अझै खोजेर सम्झाउने प्रयास गरेको थिएँ, तर मैले उहाँलाई नभेट्दा मात्रै मैले यो भिडियो बनाउनु बाध्य भएँ। म यो गाडीको मालिक अथवा गाडी ड्राइभरलाई म यो भन्न चाहन्छु कि तपाईँले फेरि पनि अन्य टुरिस्टहरूलाई यस्तो गतिविधि नगर्नुहोला। तपाईँको गाडीको स्ट्याटस हेर्नुहोस्, तपाईँको गाडीको डकुमेन्ट्स पनि फेल छ। मैले यहाँ एम परिवहन एपबाट हेर्दाखेरि तपाईँको एउटा डकुमेन्ट्स पनि फेल छ। तपाईँ आफैमा अपडेट हुनुहुँदैन। फेरि एउटा टुरिस्ट जस्तो, टुरिस्ट भनेको चाहिँ हाम्रो यहाँको इन्कम सोर्स हो। अनि तपाईँ जुन चाहिँ इन्कम सोर्स गर्ने व्यक्तिहरूलाई तपाईँले यस्तो खालको फ्रड कामहरू गर्नुभयो भने हाम्रो त इज्जत गयो गयो, ड्राइभरको रेपुटेसन त खराब भयो भयो, तर टुरिज्मलाई पनि धक्का लाग्ने सम्भावना छ। सम्पूर्ण गुरुजीहरूले यो कुरा बुझ्नुपर्छ कि कुनै पनि टुरिस्टलाई हेरेसमेन्ट गर्ने अनि कुनै पनि टुरिस्टलाई यस्तो खालको गतिविधि गर्ने, आधा पैसा ज्यादा उठाएर आधा बाटोमै छोड्ने, यस्तो खालको काम पटक्कै नगरिदिनु भन्ने म आग्रह गर्न चाहन्छु। यदि गरे बापत पुलिसभन्दा पहिला हामी थाहा पाउँछौँ, हामी आफै पनि कारवाही गर्छौँ। र यो ड्राइभरलाई म सम्झाउने चेष्टा गरेको थिएँ, खोजेको थिएँ, धेरै खोजेँ तर भेटिनँ। तर कुनै समयमा यदि म भेटेको खण्डमा फेरि म पूर्ण रूपले उहाँलाई सम्झाउने छु, म सम्झाउने चेष्टा गर्छु। किन भन्दाखेरि तपाईँको टुरिस्टले तपाईँलाई पुलिस प्रशासनबाट चाहिँ जोगाउनको लागि चाहिँ मैले ठुलो भूमिका निभाएर मैले उहाँको पैसा मैले रिटर्न गरिदिएको छु। र त्यो गुरुजीलाई म यो भन्न चाहन्छु, फेरि तपाईँले यस्तो काम कदापि नगर्नुहोला। तपाईँले टुरिस्टले चाहिँ तपाईँको एउटा भिडियो बनाएर मलाई पठाएको छ। टुरिस्टले मलाई जुन चाहिँ मैले लिएको थिएँ त्यो तपाईँले अफर पारेको टुरिस्टलाई चाहिँ आधा बाटोबाट टिपेर लिएर उहाँले मलाई भिडियो पठाएको छ कि मलाई ड्राइभरले फ्रड गर्यो र अन्य टुरिस्टहरू पनि सतर्क रहनु भनेर चाहिँ यस्तो प्रकारले सिक्किममा जाँदाखेरि चाहिँ सतर्क रहनु। के म यो सार्वजनिक गरिदिनु? सार्वजनिक गरेँ भने त तपाईँ हामीलाई लस हुन्छ कि सिक्किममा पनि यस्तो रहेछ भनेर त हाम्रो इमेज डाउन हुन्छ। कमसेकम म नेपालीबाट तपाईँलाई नेपाली ल्याङ्ग्वेजमा भनिराख्दा त ताकि उसको कानले सुन्दा पनि कुरा बुझ्न सक्दैन नि त। त्यो कारणले गर्दाखेरि यो ड्राइभरलाई म भन्न चाहन्छु कि आइन्दा उसो तपाईँले यस्तो खालको काम नगरिदिनु होला। यदि गर्नुभयो भने पहिलो कारवाही चाहिँ तपाईँलाई नै हामी गराउँछौँ। टुरिस्टले कम्प्लेन होइन, तपाईँलाई पहिला हामी हाम्रो तर्फबाट चाहिँ कम्प्लेन गरेर, तपाईँलाई कम्प्लेन गरेर तपाईँलाई कहाँसम्म पुर्याउनु पर्ने हो, के के गर्नुपर्ने हो भन्ने कुरा चाहिँ हामी गर्छौँ। नत्र भने एउटा गुरुजी भएर आफू अपडेट रहनुहोस्। हेर्नुहोस्, तपाईँको गाडीको डिटेल्स हेर्नुहोस् त, गाडीको डकुमेन्ट्स कुन फेल छ तपाईँलाई याद छ? त्यो कारणले गर्दाखेरि तपाईँ आफ्नो गाडीलाई पहिला गाडीलाई हेर्नुहोस्, तपाईँको गाडीको डकुमेन्ट्स फेल छ। भरे तपाईँले टुरिस्ट लिएर आउँदै गर्दा त्यहाँ एक्सिडेन्ट भएर त्यहाँनिर तलमाथि भएर डेथ भयो भने, त्यहाँ टुरिस्टहरू मरे पर्यो भने कतिसम्म चाहिँ तपाईँले त्यसको चाहिँ क्षतिपूर्ति पुर्नुपर्छ भन्ने तपाईँलाई याद छ? अरू कुरा म केही भन्न चाहन्न, बस यति भन्न चाहन्छु कि जुनै पनि तपाईँ, जो पनि तपाईँ हुनुहुन्छ, जहाँको पनि हुनुहुन्छ, फेरि नेक्स्ट टाइमदेखि नगरिदिने तपाईँलाई म यहाँबाट भन्न चाहन्छु। साथै अन्य गुरुजीहरूले पनि यस्तो खालको काम गर्नुहुँदैछ भने तपाईँको लागि हामी आफै औँला उठाउँछौँ, तपाईँको लागि हामी होइन, म चाहिँ औँला उठाउँछु तपाईँलाई। यस्तो खालको गतिविधि नगर्नुहोस्। हामी चाहिँ कसरी हुन्छ टुरिस्टलाई सम्झाएर बुझाएर हाम्रो यहाँनिर टुरिज्मलाई प्रमोट गर्ने काम गर्छौँ। अनि तपाईँहरू चाहिँ आज टुरिज्मलाई तपाईँहरू चाहिँ एकदमै लस्ट गर्ने काम गर्नुहुँदैछ। आज एउटा टुरिस्टलाई हेरेसमेन्ट गर्नुहुँदैछ। आज एउटा टुरिस्टलाई आधा बाटोमा छोडेर तपाईँले त्यो टुरिस्टलाई त्यस्तो अवस्थामा छोडेर तपाईँ धेरै पैसा पनि धेरै लिएर तपाईँ अलपत्र पारेर हिँड्नुहुँदैछ। यस्तो खालको ड्राइभर नहुनुहोस् तपाईँहरू। यस्तो खालको गतिविधि कुनै पनि ड्राइभरले नगर्नुहोस्। यदि गर्नुहुन्छ भने तपाईँले थपक्कै त्यो ड्राइभरको सिट छोडेर तपाईँ अन्य काम गर्नुहोस्। किन भन्दाखेरि हाम्रो लस्ट हुन्छ भने तपाईँलाई, हाम्रो टुरिज्मलाई लस्ट हुन्छ भने तपाईँहरू जस्तो यस्ता हुतियारा ड्राइभर, तपाईँहरू जस्तो यस्तो बेकारको यो गाँडु ड्राइभरहरू चाहिँ हामीलाई चाहिँदैन। यस्तो ड्राइभरलाई चाहिँ हामी गाँडु भन्छौँ, ताकि हाम्रो यहाँको सिक्किमको टुरिज्मलाई कसरी प्रमोट गर्ने हो भन्ने विषयमा यति पनि सोच नभएको, जब आफ्नो तपाईँको फाइदाको लागि मात्रै काम गर्नुहुन्छ भने चाहिँ त्यस्तो गाँडुहरू चाहिँ हाम्रो ड्राइभर क्षेत्रमा चाहिँ नबसिदिनुहोस् भन्न चाहन्छु। जानुहोस्, आफ्नो काम गर्नुहोस्, केही काम गर्नुहोस्, नत्र भने राम्रो काम गर्नुहोस्, टुरिज्मलाई प्रमोट गर्नुहोस्, टुरिस्टहरूलाई राम्रो व्यवहार गर्नुहोस्, ताकि सिक्किममा जाँदाखेरि चाहिँ शान्ति फिल होस् कि ड्राइभरले लुट्छ, फ्रड गर्छ भन्ने खालको, यस्तो खालको काण्डहरू चाहिँ अगाडि नल्याउनुहोस् म भन्न चाहन्छु।